काठमाडौँ जिल्लाको उत्तरी क्षेत्रमा अवस्थित टोखा नगरपालिका विभिन्न कला संस्कृतिले भरिपूर्ण नगरपालिका हो। कुल जनसङ्ख्या 1,33,755 रहेको यस नगरपालिकाभित्र बहुजाति र बहुभाषिक मानिसहरूको बसोबास रहेको छ। 11वटा वडा रहेको यस नगरपालिकाको पूर्वमा बुढानीलकण्ठ नगरपालिका, पश्चिममा तारकेश्वर नगरपालिका, उत्तरमा नुवाकोट जिल्ला र दक्षिणमा काठमाडौँ महानगरपालिका पर्दछ। यो नगरपालिका उत्तर दक्षिण लामो र पूर्व पश्चिम केही साँघुरो प्रकृतिको आधार भई शिवपुरी जंगलको छत्रछायामा 17.11 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। यो नगरपालिकामा साक्षरता दर 91% रहेको छ। यस नगरपालिकाको प्रमुख पर्यटकीय क्षेत्रको रूपमा झोर महाङ्कालको बौडेश्वर महादेव, टोखा चण्डेश्वरी र सपन तीर्थ मन्दिर, टोखा सरस्वतीको भूतखेल चौर लगायत विभिन्न सम्पदा स्थलहरू रहेका छन्। यो नगरपालिकाभित्र विभिन्न नाम चलेका सरकारी र निजी अस्पतालका साथै सामुदायिक र संस्थागत विद्यालयहरू रहेका छन्। नगरपालिकाको वडा नम्बर 2 र 3 मा रहेको नेवार समुदायको बस्तीले नगरपालिकाको संस्कृतिलाई थप पहिचानयुक्त बनाएको छ। यहाँ प्रत्येक शनिबार सडक खाना महोत्सव लाग्ने गर्दछ। यो महोत्सवमा स्थानीय खानाका विभिन्न परिकारहरू खानेहरूको घुइँचो लाग्ने गर्दछ। महोत्सवले संस्कृति जगेर्ना त गरेकै छ, साथै आर्थिक उपार्जनमा पनि सघाउ पुर्याएको छ।
टोखा नगरपालिकाले नै यो कार्यक्रमलाई चाहिँ उद्घाटन गरेर चाहिँ सिलसिला क्रमबद्ध गर्दै गएको अवस्था छ। त्योभन्दा अगाडि चाहिँ हजुरको स्पेसली यो टोखाको परिप्रेक्ष्यमा भन्नै पर्दाखेरि यहाँ सम्पदा संस्कृति जोगाउने हिसाबले चाहिँ एक घर एक पहिचान भन्दै दशौँ वर्ष अगाडिदेखि नै यो प्रोसेसहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ है भनेर चाहिँ एक किसिमले चाहिँ लागिरहेको एउटा संस्कृति सम्पदा संरक्षण दबू भनेर चाहिँ एउटा दबुको चाहिँ प्रयास पनि यसमा जोडिएकै छ। 300 वर्ष पुरानो भन्छ यो बस्ती होइन। यहाँ विभिन्न संस्कृतिहरू हप्ता 15 दिनको बिराएर चाहिँ चलायमान छन्। मूर्त अमूर्त संस्कृतिहरूको एकदमै जीवन्त स्थिति छ। त्यसले गर्दाखेरि चाहिँ यो ठाउँमा यसरी गर्दै जाँदाखेरि भविष्य राम्रो छ भन्ने हामीलाई लाग्छ। र जति पनि हाम्रो यहाँ लोकल उत्पादनहरू छ त्यसलाई चाहिँ एउटा प्रोत्साहन स्थान दिने एउटा चाहिँ मौका यसले दिएको छ। 20औं वर्ष ठन्केर बसेको पुरानो सुकुलहरू बुनेर होइन, सुकुलहरू जुन ओछ्याउने सुकुलहरू त्यो परम्पराको पुरानो चलनहरू थिए ती कुराहरू पनि यहाँ ओछिन थालेका छन्। किन भन्दाखेरि यो खाजा महोत्सवले गर्दाखेरि त्यसलाई चाहिँ भनौँ एक हिसाबले चाहिँ स्थान दियो। एउटा कल्चरको हिसाबले चाहिँ यसलाई प्रिजर्भ गर्नुपर्छ, एक हिसाबले चाहिँ यसको प्रमोसन गर्नुपर्छ भन्ने हिसाबले म आफै पनि लाग्ने मान्छे भएको कारणले गर्दा यो खाजा महोत्सवले चाहिँ एक किसिमले चाहिँ स्थानीय लेभलको जति पनि कल्चरहरूदेखि लिएर सबै कुरालाई चाहिँ एउटा होइन फाइदै पुग्छ भन्ने हिसाबले आफू पनि लागिरहेको अवस्था छ। त्यही हिसाबले चाहिँ दिदीबहिनीहरूले जति पनि यहाँ गरिरहनु भएको छ उहाँहरूले चाहिँ आर्थिक रूपमा चाहिँ प्रबल रूपमा चाहिँ जस प्रगति नै गरिरहनु भएको छ।
त्यसो त वडा नम्बर 3 मा रहेको भूतखेलको खुल्ला स्थानमा विभिन्न सांस्कृतिक कार्यक्रमहरू हुँदै आएका छन्।
टोखा नगरपालिकाको विक्रम सम्वत 2081 साल वैशाख 20 गते बसेको कार्यपालिका बैठकको निर्णय अनुसार हरेक शनिबार विष्णुमती नदी, साङ्ले खोला लगायत नदी खोलाहरूको सरसफाई कार्यक्रम निरन्तर जारी छ।
मानव जीवनमा सबैभन्दा ठुलो कुरा तपाईँ हाम्रो स्वास्थ्य हो। यो कुरालाई मध्यनजर गरेर आज टोखा नगरपालिकाले सञ्चालन गरेको 52 हप्ता चाहिँ हाम्रो विष्णुमती करिडोर सफा गरेको अवस्था छ। हप्ताको एक दिन हामीले 1 घन्टा समय दियौँ भने हामीले धेरै परिवर्तन गर्न सक्ने रहेछौँ भन्ने कुरा उदाहरणीय बनेको छ टोखा नगरपालिका। अहिले हाम्रा दुईवटा खोला यस टोखा नगरपालिकामा परेका खोला आज 52 हप्ता आउँदाखेरि हराभरा स्वच्छको अवस्था छ। तपाईँको गोजीबाट निस्किने कागजको टुक्रालाई डस्टबिनमा हाल्ने बानी बसाऊ। आजको एउटा छुट्टीको दिनलाई पनि नगर कार्यकारी प्रमुखदेखि लिएर हरेक वडा अध्यक्षदेखि लिएर हरेक चाहिँ नि हामीसँग जोडिराख्नुभएका विद्यार्थी भाइ बहिनीहरू धेरै सङ्घ संस्थाहरू जोडिनु भएको छ। आजभन्दा 3 वर्ष अगाडि फोहोरको डङ्गुर चाङ थियो, आज पुरै व्यवस्थापन छ। आज हरेक घरको मान्छेले खरेटो निकालेर बिहान आफ्नो घर अगाडि सफा गर्नुहुन्छ। पहिलो हप्ता को खोलाको अवस्था र त्यस दिनदेखि हरेक दिन हामीले खोला हेर्दाखेरि अस्तव्यस्त रुख झाडी पहिरोदेखि लिएर फोहोरको डङ्गुर खोलामा थियो भने आज खोलाले पानीले आफै महसुस गरेको छ, ऊ परिवर्तन भएको छ।
हाल यो अभियान 55औं हप्तासम्म पुगिसकेको छ। यो अभियानमा जनप्रतिनिधिहरू, कर्मचारीहरू, स्वास्थ्य कार्यालयका कर्मचारीहरू, सुरक्षा निकाय, सामुदायिक तथा संस्थागत विद्यालय, स्थानीय जनता तथा विभिन्न सङ्घ संस्था र व्यक्तिहरूको सहभागिता रहने गरेको छ। नगरपालिकाले विकास निर्माणको कामलाई विशेष ध्यान दिएको छ। नगरपालिकाको प्रत्येक वडामा विकास निर्माणले गति लिएको छ। टोखा नगरपालिका वडा नम्बर 11 ले नगरपालिकाको बजेटबाट फुटपाथ निर्माणको कार्यलाई अगाडि बढाइरहेको छ।
चाहिँ नदी हिँड्ने ठाउँ हो र यो नदीले छोडेपछि यो नदीको जमिन छ। यसको 3 रोपनी 15 आना 3 पैसा चाहिँ यसको जमिन छ। र यहाँ चाहिँ पहिला 9वटा घर थिए, तपाईँले पृष्ठभूमिमा देखिरहनु भएको छ, एउटा घर भत्किँदैछ। त्यो जस्तै पक्की घर त्यहाँ 3वटा थियो भने अरू अस्थायी टहराहरू बनाएर लामो समयदेखि करिब 30 वर्षदेखि यहाँ मान्छेहरू बसोबास गर्नुहुन्थ्यो। नगरपालिकाले अनुरोध गरिसकेपछि उहाँले स्वतःस्फूर्त रूपमा आफैले छोडेर जानुभएको छ र उहाँलाई नगरपालिकाको तर्फबाट हामी धन्यवाद दिन्छौँ। र यो अहिले देख्नु भएको ठाउँमा चाहिँ पार्क बन्दैछ र त्यो अहिले उतापट्टि जुन अहिले बच्चा बच्चीहरू खेलिरहेको पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यो ठाउँमा चाहिँ खुला व्यायामशालाका सामग्रीहरू जडान हुने क्रम जारी छ। अहिले हाल 5वटा जोडिएको छ भने अहिले निकट भविष्यमा 4-5 दिनपछि त्यहाँ अर्को 5वटा सामान थप हुँदैछ। त्यसै गरी त्यो पल्लोपट्टि साइडमा चाहिँ खुला व्यायामशालाका सामग्रीहरू भएर वडाका बालबालिकाहरू नजिक वडाका आउने बालबालिकाहरूलाई खेल्ने ठाउँको रूपमा हामीले विकास गर्न लागेको म यहाँ मिडियामा जानकारी गराउन चाहन्छु।
यसैगरी नगरपालिकाको बजेटबाट वडा नम्बर 3 का भित्री सडकहरू निर्माण भइरहेका छन्।
अहिले हाम्रो टोखा 3 को यो चाहिँ रिमाल बस्ती भन्ने टोल हो। यहाँ चाहिँ एक खालको धेरै चाहिँ वर्षमा अहिले ढलान सुरु भएको छ। हामीले योभन्दा अगाडि ढलको पनि यहाँ व्यवस्था थिएन। योभन्दा अगाडि ढलको पनि हामीले ढलको पाइप राखेर, खानेपानीको पाइप राखेर हामीलाई यहाँ अहिले यो ढलको यो ढलानको अन्तिम अवस्था आएको छ। यहाँ चाहिँ अहिले हाम्रो लगभग 240 मिटर चाहिँ हामीले यहाँनिर अहिले ढलानको चाहिँ कार्य सुरु भएको छ। त्यसले गर्दा यहाँ अहिले ढलको निकास पनि यहाँ भइसकेको अवस्था छ। अब लगभग यहाँको दाजुभाइ दिदीबहिनी धेरै खुसी भएको आभास गरेको छौँ। अस्ति एकचोटि बोलाएर यहाँ धन्यवाद पनि सादर रूपमा हामी जनप्रतिनिधिहरू तपाईँहरूको पहलले हाम्रो चाहिँ एउटा यो ठाउँको निकासहरू चाहिँ तपाईँले गर्ने सहयोग गरिदिनु भयो, आभारी छौँ भन्ने खालको कुरा गर्नुभएको छ। अब हामी सकेसम्म हाम्रै चाहिँ जनताहरूकै लागि काम गर्नु भनेर एउटा चाहिँ निर्वाचित भइसकेपछि हामीले पनि अहोरात्र खटेर होइन, जतिखेर बोलायो बिहान उठेदेखि बेलुका 12 बजेसम्म पनि हामी विकास निर्माणदेखि सामाजिक शिक्षा क्षेत्र होइन, मानवीय अप्ठ्यारा परिस्थितिहरूमा पनि हामी गएर चाहिँ सेवा दिइरहेको महसुस भएको छ।
नगरपालिकाले गरेको विकास निर्माणको कार्यबाट स्थानीय बासिन्दा खुसी व्यक्त गर्दछन्।
हामीले विगत 15 वर्षदेखि नै हामीले चाहिँ ढलको लागि चाहिँ काम गर्दै थियौँ र 15 वर्षको बिचमा अहिले आएर ढलको निकास पनि भयो। ढलको निकास भइसकेपछि अब यो बाटोलाई स्तरोन्नति गर्ने क्रममा आज हामीले पहिलोचोटि चाहिँ 240 मिटरको चाहिँ बाटो ढलान गर्दैछौँ। यसको 240 मिटरमा पहिलो चरणमा यो गर्दैछ। हाम्रो तिनवटा चरणमा चाहिँ यो 240 मिटर सकाउने हिसाबले चाहिँ यो ढलानको काम भइरहेछ। यो ढलको निकास गर्नको लागि नै हामीलाई चाहिँ यहाँको चाहिँ नगरपालिकाको नगरपिता प्रकाश अधिकारीज्यू र वडा अध्यक्ष रमेश डङ्गोलज्यूले चाहिँ हामीलाई धेरै नै सहयोग गर्नुभयो। उहाँले चाहिँ धेरै साथ सपोर्ट गर्नुभएको भएर यो ढल निकासको काम पनि सम्पन्न भइसकेछ र ढलानको काम पनि अहिले भइरहेछ। अझै बाँकी छ, हाम्रो ढलानको सबै त भएको छैन, तर अहिले 240 मिटर ढलान हुँदै गर्दा पनि हामीले चाहिँ एकदम ठुलै साथ सपोर्ट भएको छ जस्तो लाग्छ। हामी अब चिल्लो बाटोमा हिँड्ने सक्ने भयौँ भन्ने चाहिँ आशा भएको छ।
यसैगरी टोखा नगरपालिका वडा नम्बर 6 ले विभिन्न परियोजना तथा गतिविधिमा ध्यान दिएको पाइन्छ।
एक वडा एक सामुदायिक विद्यालय अन्तर्गत सामुदायिक विद्यालयको लागि पनि भवन निर्माण भइरहेको छ। महिला, बालबालिका, ज्येष्ठ नागरिक सबैलाई समेटेर लामो अवधि, छोटो अवधिका तालिमहरू, जनचेतनामूलक कार्यक्रमहरू, महिला सशक्तिकरणका कार्यक्रमहरू हामीले गरिरहेछौँ। भर्खरै ब्युटिसियन तालिम, बेकरी, नेल आर्ट अनि हाम्रै वडामा नगर स्तरीय बजेटबाट नै फोटोग्राफीको तालिम पनि अहिले सञ्चालनमा रहिरहेछ। सबै धर्म संस्कृति, अब पुरोहित, सहायक पुरोहित तालिम पनि सञ्चालनमा रहेको छ। लोकभजन, वाद्यवादन सामग्रीको पनि तालिम सञ्चालन भइरहेछ। शनिबार शनिबार ज्येष्ठ नागरिक मिलन केन्द्र भनेर यही वडा कार्यालयको हलमा आएर उहाँहरू 2-3 घन्टा बसेर आफ्नो अनुभवहरू साटासाट गर्ने, कहिले भजन गाउने, कहिले के गर्ने गरेर बस्ने गर्नुहुन्छ। र बालबालिकाको क्षेत्रमा पनि काम गर्नुपर्छ भनेर टोखा नगरपालिका वडा नम्बर 6 लाई बालमैत्री वडा घोषणा गर्नका लागि विभिन्न सूचकहरूमा पनि हामीले काम गरिरहेका छौँ। बाल लगानी योजना, बालबालिकाको तथ्याङ्क सङ्कलन सबै कामहरू सकेर 51वटा सूचकहरूमा अहिले हामी त्यो सूचकहरूलाई स्थानीयकरण गरेर त्यो सूचकहरूमा काम गरिरहेछौँ।
नगरपालिकाले विभिन्न कार्यक्रमहरू मार्फत नगरवासीको हकहित तथा सम्पदा संरक्षण गरिरहेको बताउनुहुन्छ नगर उपप्रमुख मुरारी तामाङ।
स्वास्थ्य शिक्षामा हामीले ठुलो फड्को मारिसकेका छौँ टोखा नगरपालिकामा। अन्य पूर्वाधारहरूको त 80% हाम्रो काम सम्पन्न भइसकेको छ र आउने अब जनतासँग एउटा नगरपालिकाले स्थानीय सरकार जनताको भावना अनुसार काम गर्ने हिसाबले हामीले प्रत्येक न्याय समितिदेखि लिएर ज्येष्ठ नागरिकदेखि महिला हिंसादेखि लिएर अपाङ्गतालाई पनि सम्बोधन गरेर बजेट विनियोजन गरेका छौँ। हामीले यो संस्कृति एउटा यो टोखा नगरपालिका एउटा ऐतिहासिक सांस्कृतिक नगरपालिका भनेर हामीले घोषणा पनि गरेका छौँ। हामीले यहाँको संस्कृति बचाउनलाई हामीले बजेट पनि विनियोजन गरेका छौँ। अहिले जुन गङ्गाबु गणेशस्थान त्यहाँको एउटा गङ्गाबु पहिला गाविसको सांस्कृतिक सम्पदाको लागि 50 लाख बजेट विनियोजन गरेका छौँ। टोखा जुन यो सांस्कृतिक सपनतीर्थ, चन्देश्वरी, अब मसानकाली अनेक विभिन्न देवता यो हरेक जात्रा माता कार्यक्रमलाई वार्षिक 30 भन अहिले पनि 35 लाख विनियोजन गरेर त्यसले पुग्दैन, 50 लाखभन्दा माथि नै बजेट जान्छ। अनि जस्तै यस्तै 1 नम्बर झोरमाङ्काल गाविस बौडेश्वर लगायत यो हाम्रो धापासीको कुमारी, पञ्चकुमारी, हाम्रो यो बानेटारको जाल्पा देवी, हाम्रो यो एउटा सांस्कृतिक सम्पदा र ऐतिहासिक मठ मन्दिर त्यसको संरक्षणलाई हामी वार्षिक बजेट विनियोजन गरेका छौँ।
नगरपालिकाले अतिक्रमित 1400 रोपनी सार्वजनिक जग्गालाई आफ्नो अधीनमा ल्याएको बताउनुहुन्छ प्रमुख कार्यकारी अधिकृत शेरबहादुर बीसी।
सार्वजनिक जग्गा संरक्षण गर्ने अभियानलाई व्यापकताका साथ अगाडि बढाएको छ। अहिलेसम्म नगरपालिकाले विभिन्न स्थानमा रहेका सार्वजनिक जग्गा, करिडोर को स्थानमा रहेका सार्वजनिक जग्गाको संरक्षण गर्ने क्रममा 1400 रोपनीभन्दा बढी सार्वजनिक जग्गा संरक्षण गरेको छ र 9 किलोमिटर विश्वमती करिडोरको ट्र्याक खोलिसकेको अवस्था छ। र निरन्तर रूपमा हामीले सार्वजनिक जग्गा खोज्ने क्रम, त्यसको लगत सङ्कलन गर्ने क्रम र नापजाँच गरेर त्यसलाई नगरपालिकाको सरकारको नेतृत्वमा हामीले ल्याउने प्रयास निरन्तर रूपमा गरिरहेका छौँ भने राजस्व परिचालनलाई प्रभावकारी बनाउनका लागि हामीले एकीकृत कर अभियान सञ्चालन गरिरहेका छौँ। र नगरपालिकाले सेवा प्रवाह गर्ने क्रममा के कुरालाई उच्च महत्त्व दिएको छ भने सूचना प्रविधि मैत्री सेवालाई प्रवाह गर्न सकियो, सूचना प्रविधिमा आधारित सेवा प्रवाह गर्न सकियो भने पारदर्शिता, छिटो छरितो, जनताले खोजेको स्थानमा सेवा प्रवाह गर्न सकिन्छ। त्यसकारण हामीले सबै वडाबाट, सबै शाखाबाट सेवा प्रवाह गर्ने गरी सूचना प्रविधिको विकास निरन्तर रूपमा गरिरहेका छौँ।
नगरपालिकाले आर्थिक वर्ष विक्रम सम्वत 2081-82 मा उल्लेखनीय कार्य गरेको बताउनुहुन्छ नगर प्रमुख प्रकाश अधिकारी।
तस्बिर आफै बोल्छ भने जस्तै मैले सम्हाल्दाखेरि र अहिलेसम्म जुन मैले काम गरेको त यसो आँखा चिम्लेर मनन गऱ्यो भने उत्तर तिनै मिल्छ। टोखा नगरपालिका मेलम्ची पाइप जुन मेरो पहिलो कार्यकालमा हाल्न सफल भएको कारणले गर्दा दोस्रो कार्यकालमा मेलम्चीबाट जुन टोखा नगरपालिकामा पनि पानी पथन गर्ने कामहरू भइरहेको छ। त्यसै गरी चाहिँ हामीले सार्वजनिक जग्गा संरक्षण गरेका छौँ होइन। बस पार्कमा हामीले 88वटा पसलहरू होइन उहाँहरूकै सहकार्यमा, सहमतिमा, समन्वयमा चाहिँ हामीले भत्काउन सफल भयौँ। अब त्यो एकदम विशाल राम्रो पार्क बन्दैछ होइन, एकदम टोयलेट सहितको। अहिले वडा नम्बर 11 मा हेर्ने हो भने तपाईँ 10वटा घर हामीले भत्काउन सफल भयौँ उहाँहरूसँगै सहकार्य गरेर। त्यहाँ अब खुला जिम बन्दैछ, पार्क बन्दैछ होइन। एवं रूपले हामीले पार्क पनि टोखा नगरपालिकामा धेरै बनाइसकेका छौँ होइन। विकासको साथसाथै आर्थिक उपार्जनसँग पनि जोड्नुपर्छ होइन। युवाहरूलाई कम्प्युटर तालिम दिइरहेका छौँ। एसी जुन पढेर घरमा जुन अब बसिरहेका विद्यार्थीहरूलाई पनि फर्दर स्टडीको लागि सहज हुन्छ भन्ने किसिमको सन्दर्भ हेरेर हामीले कम्प्युटर तालिमहरू गरिरहेका छौँ होइन। सिपसँग के अरे शिक्षा जोडिरहेका छौँ।
यसरी टोखा नगरपालिकाले आर्थिक वर्ष 2081-82 मा विविध गतिविधि र विकास निर्माण गरेर कला संस्कृतियुक्त स्वच्छ समुन्नत टोखा नगर अभियानलाई टेवा पुर्याएको देखिन्छ।